उमेर ढल्किसकेकी वृद्धाले जुम्लिया बच्चा जन्माइन् भन्ने सुन्दा तपाईलाई पत्यार नलाग्ला, तर भारतको आन्द्र प्रदेशमा 73 वर्षीय वृद्धाले जुम्लिया बच्चा जन्माएकी छिन्। एरामती मंगायाम्माको गर्भबाट सेप्टेम्बर 4 तारिक बुधबार बिहान 10:30 बजे शल्यक्रिया गरी जुम्लिया छोरी निकालिएको हो। शल्यक्रियामा संलग्न चिकित्सकका अनुसार आमा र बच्चाको स्वास्थ्य ठिक छ। दुवै शिशुलाई 3 सातासम्म चिकित्सकको निगरानीमा राखिनेछ। लामो समय बाँझोपनको उपचारपछि बच्चा जन्माउन सफल भएकी वृद्धाले यसलाई जीवनको सबैभन्दा बढी खुसीको क्षण भएको बताएकी छिन्। श्रीमतीले जुम्लिया पाएपछि श्रीमान सीताराम राजाराव पनि उत्तिकै प्रफुल्ल छन्। वृद्ध दम्पतिको बिहे सन् 1962को मार्च 22 तारिकमा भएको थियो। सन्तान जन्माउन उनीहरूले धेरै ठाउँमा पुगेर बाँझोपनको उपचार गराएका थिए। उमेर निकै भइसकेकाले चिकित्सकीय सहयोग बिना उनले बच्चा पाउन सम्भव थिएन। गर्भधारणका लागि मंगायाम्माले एक दाताबाट डिम्ब लिइन् र प्रयोगशालामा आईभीएफ विधि मार्फत उनका श्रीमान सीतारामको शुक्राणुबाट सेचन गराइयो। त्यसपछि बनेको भ्रूणलाई मंगायाम्माको गर्भमा प्रतिस्थापित गरियो। अन्तत उनी वृद्ध अवस्थामा गर्भवती भइन्। धेरै उमेर भइसकेका महिलामा गर्भधारणको प्रक्रिया जटिल हुन्छ र त्यस्ता गर्भवती महिलाले अझ बढी सावधानी अपनाउनु पर्छ। 73 वर्षको उमेरमा जुम्लियाको जन्म दिएकी यी वृद्धाले सबैभन्दा बढी उमेरमा जुम्लिया बच्चा जन्माएको कृतिमान समेत बनाउने भएकी छिन्। यसअघि सन् 1906मा स्पेनमा जुम्लिया बच्चा जन्माएकी एक महिलाको उमेर 66 वर्षको थियो। हुन त केही मानिसहरूले त्यो कृतिमान भारतकै ओमकारी पनवारको नाममा रहेको बताउने गरेका छन्। सन् 2007मा ती महिलाले 70 वर्षको उमेरमा जुम्लियाको जन्म दिएको बताइन्छ।